नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यले देशभर विभिन्न कार्यक्रमको आयोजना हुन थालेका छन्। यसै क्रममा पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गरी नेपाल भ्रमण वर्षलाई सफल बनाउने उद्देश्य अनुरूप सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङ्पाल गाउँपालिकामा पाँचपोखरी हाफ म्याराथन सम्पन्न भएको छ। एक रिपोर्ट।
सिन्धुपाल्चोकको 4200 मिटर उचाइमा रहेको प्रसिद्ध धार्मिक एवं प्राकृतिक सुन्दरताले भरिपूर्ण क्षेत्र पाँचपोखरीमा हाफ ट्रेल म्याराथन प्रतियोगिता सम्पन्न भएको छ। विश्वकै अग्ला स्थानमा रहेका सिमसार क्षेत्रहरूमध्ये प्रमुख मानिने पाँचपोखरी क्षेत्रको प्रचार प्रसार गरी नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउने उद्देश्यले प्रतियोगिता आयोजना गरिएको हो।
यो भिजिट वर्ष 2020 को लागि यो पटक चाहिँ विशेष गरी गाउँपालिकाले नै इनिसिएसन लिएर हामीले आयोजना गरेका छौँ र यो पटक हामीले विगतको म्याराथनलाई पाठ सिक्दै उहाँहरूको धावकहरूको सल्लाह सुझावलाई ग्रहण गर्दै यो पटक हामीले धेरै सुधारेका छौँ र अझै बाँकी छ केही पूर्वाधारहरू माथि। अब 4200 मिटरको माथि उचाइमा भएको कारणले गर्दा आफै यो एउटा एडभान्चर छ, एकदम हाई अल्टिच्युड लाग्ने ठाउँ पनि भएको हुनाले केही हामीले बाटोको कुरालाई अलिकति प्राथमिकताका साथ अगाडि बढेका छौँ।
समुद्र सतहबाट 4200 मिटरको उचाइमा रहेको पाँचपोखरीदेखि 1700 मिटरको उचाइमा रहेको रैथाने पोखरीसम्मको ट्रेल म्याराथनमा भाग लिएर अन्तिम दूरी पार गर्दै पदक र प्रमाणपत्र लिन पाउँदा ओलम्पिक पदक पाए सरह महसुस भएको विजेता प्रतियोगीको भनाइ छ।
पाँचपोखरी हाफ म्याराथन म फर्स्टदेखि नै पार्टिसिपेन्ट हो। म फर्स्टमा नि म फर्स्टै भएँ अनि सेकेन्डमा थर्ड पोजिसन भएँ र जुन आज तेस्रो संस्करणको विजेता पनि म नै फर्स्ट भएँ र एकदम खुसी छु।
सिन्धुपाल्चोकमा पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरू थुप्रै रहेका हुँदा तिनीहरूको प्रचार प्रसार गरी आन्तरिक एवं बाह्य पर्यटक भित्राउन र पर्यटन वर्ष 2020लाई सफल बनाउन स्थानीय, प्रदेश र केन्द्र सरकार विभिन्न योजनाबद्ध रूपमा अगाडि बढिरहेको दौडमा सहभागी समेत भएका सरोकारवाला व्यक्तिहरू बताउँछन्।
हामीले हाफ म्याराथन किन गरेको भन्दाखेरि यो पाँच पोखरीको चाहिँ प्रचार हुन सकोस् र यो चाहिँ अब पर्यटन वर्ष आउँदैछ र पर्यटन वर्षलाई नै मध्यनजर गरेर हामी चाहिँ यो प्रचार हुन सकोस् भनेर हामी यो पार्टिसिपेन्ट भयौँ। आफैले हामी चाहिँ अहिले भौतिक पूर्वाधारको क्षेत्रमा राम्रो लागिरहेका छौँ।
असाध्यै गजब लागिरहेको छ र स्वास्थ्य प्रवर्धनको हिसाबले, पर्यटन प्रवर्धनको हिसाबले र खेलकुद प्रवर्धनको हिसाबले सँगै धार्मिक पर्यटन प्रवर्धनको हिसाबले सिन्धुपाल्चोकको पाँचपोखरीमा भएको यो high altitude trail race half marathon असाध्यै महत्त्वपूर्ण एउटा कार्यक्रम हो भन्ने मलाई लाग्यो।
पर्यटन वर्ष 2020लाई सफल पार्नको निमित्त प्रदेश स्तरमा एउटा समिति निर्माण गरेका छौँ। पर्यटन मन्त्रीको नेतृत्वमा त्यो समिति छ र त्यो समितिले बैठक बसेर अब यसलाई जिल्लामा पनि लानुपर्छ। यदि हामीले पर्यटन वर्षलाई सफल पार्ने हो भने यो विषयलाई जनतासम्म पुर्याउनुपर्छ। योजना निर्माण गरेर काम गर्नको निमित्त एउटा त्यो चाहिँ समिति निर्माण गरेका छौँ।
खुला दिशामुक्त क्षेत्र समेत घोषणा गरिएको पाँचपोखरी थाङ्पाल गाउँपालिकाले पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार गर्न बनाएको योजना साँच्चीकै सराहनीय छ। खेलको माध्यमबाटै पर्यटकीय गन्तव्यहरूको पहिचान तथा प्रचार प्रसार गरी अर्थोपार्जन गर्न सकिने भएकाले स्थानीय, प्रदेश र केन्द्र सरकारले यस प्रकारका महत्वाकांक्षी योजनाहरू सफल बनाउन हातेमालो गर्न जरुरी छ।